यो चाहिँ यो 62-63 को परिवर्तनपछि नयाँ संविधान बनेर अनि आम निर्वाचनबाट आएको सरकार हो है यो चाहिँ। यसलाई म सामान्य उहिलेदेखिको निरन्तरताको सरकार ठान्दिनँ। यो सरकार गुणात्मक रूपले नयाँ उद्देश्य बोकेको, नयाँ ध्येय उद्देश्य लिएको, नयाँ योजना लिएको, नयाँ जिम्मेदारी लिएको सरकार हो। यो सरकारको त्यो हैसियतमा उभिएर तब हामीले काम गर्नुपर्छ, राष्ट्रको प्रति जिम्मेवार भएर काम गर्न सक्नुपर्छ। तब मात्रै हामी देशले चाहेको, जनताले चाहेको कुराहरूको बारेमा चाहिँ केही कुराहरू दिन सक्छौँ। 60-70 लाख जनसङ्ख्या अब काठमाडौँ भ्यालीमा पुगिसक्यो। यत्रो ठुलो जनसङ्ख्याप्रतिको जिम्मेदारीको कुरा हो यो। त्यसकारण हामीले लापरवाही गर्न मिल्दैन। एउटा मात्रै ठुलो योजना, यो योजनामा हामीले लापरवाही गऱ्यौँ भने देशको वस्तुस्थिति पनि बदलिन्छ। हेर्नुहोस्, हामीले त्यो जनतालाई ठिक ढङ्गले चाहिँ लिन सक्यौँ भने एक ढङ्गको अवस्था हुन्छ, तर उनीहरूलाई ठिक ढङ्गले विषयवस्तु बताउन सकेनौँ, हामीले भनेकै कुरा ढाँट कुरा भयो भने त्यसले अर्कै खालको परिस्थिति सिर्जना गर्न सक्छ। त्यसो हुनाले यो कुरालाई पनि ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। अब ठेकदारहरू पहिला चिनिया ठेकदारले किन काम गर्न सकेन, त्यसबाट राम्रोसँगले हामीले शिक्षा लियौँ कि लिएनौँ। सम्भवतः त्यसको बारेमा शिक्षा लिएको भए फेरि इटालियन ठेकदारसँग अर्को समस्या आउनु नपर्ने हो, तर पनि समस्या आयो। यो समस्याबाट अघि मान्य सदस्यहरूले भन्नुभएका विविध विषयहरूमा ध्यान दिनु पर्यो, म तिनीहरूलाई दोहोऱ्याउन चाहन्न। यसबारेमा राम्रो रिभ्यू गर्नु पर्यो र कारण पत्ता लगाउनु पर्यो। त्यो कारण पत्ता लगाएर अब समस्या समाधान गर्नुको लागि हामी आफै समस्या समाधान गर्न सक्छौँ कि सक्दैनौँ। इटालियन ठेकदारले काम गर्दिन भन्यो भने हामी आफै गर्न सक्छौँ कि सक्दैनौँ? हामीसँग त्यो आधार छ कि छैन? आधार छ भने हामी किन पहल नगर्ने, हामी आफै किन अगाडि नबढ्ने? यो कुरोलाई पनि ध्यानमा राखेर एउटा प्रष्ट योजना बन्नु पर्यो र अब कति अवधिमा के उपायद्वारा, कस्तो विकल्पद्वारा हामी अगाडि बढेर योजना पुरा गर्न सक्छौँ त, त्यो कुराको बारेमा मन्त्रालयले समितिलाई चाहिँ नि सुस्पष्ट रूपले बताउन सक्नु पर्यो। बताउन सकिन्न र अरू के अध्ययन गर्नुपर्ने छ भने त्यो अध्ययन के गर्नु पर्यो त्यो कुरा भन्नु पर्यो। समितिले पनि अध्ययन गर्न सघाउँछ, होइन भने एउटा ठोस योजना चाहिँ नि अगाडि सारेर हामीले आश्वस्त बनाउन सक्नु पर्यो। मन्त्रीजी अलि नयाँ नयाँ हुनुहुन्छ क्यारे, मन्त्रीजीले पक्कै पनि यी विषयवस्तुलाई गम्भीरतापूर्वक अध्ययन गरेर, चिन्तन मनन गरेर, आवश्यक मान्छेहरूसँग विश्लेषण गरेर, सबैसँग अन्तर्क्रिया गरेर एउटा कङ्क्रिट योजना बनाएर अगाडि बढ्नुहोस्। तपाईँहरूको सफलता हामी सबैको सफलता हुन्छ।